नमस्कार, मेरो नाम अर्जुन घिमिरे, सडक डिभिजन भरतपुरमा इन्जिनियरको रूपमा कार्यरत छु र अहिले चाहिँ मुगलिन नारायणघाट सडक खण्डको जिम्मेवारी चाहिँ मैले सम्हालिरहेको छु।
अब अहिले यो सडक चाहिँ पहिरोले थुप्रै अब यात्रुहरू अलपत्र अवस्थामा हुनुहुन्छ।
हजुर,
यहाँ पन्छाउने काम चाहिँ कसरी अगाडि बढिरहेको छ?
पन्छाउने काम यस्तो छ सर, अब यहाँ हाम्रो मेसिनहरूले त अब यो पहिरो पनि आजको मात्रै होइन, यो चाहिँ सेप्टेम्बर 11 देखि चाहिँ कन्टिन्युस झरेको झरै छ। हाम्रो मेसिनहरू दिनभरि सफा गर्छन् अनि फेरि रातभरि खस्छ, फेरि सफा गरेर नि क्रम जारी नै थियो। तर हिजो चाहिँ के भइदियो भन्दाखेरि 6:30 बजेदेखि खसेको पहिरो रोकिँदै रोकिएन, एकछिन पनि रोकिएन, लगातार खसिरह्यो। अनि राति 11 बजेदेखि बिहान 4 बजेको समयसम्म त यहाँ त पुरै थुप्रो नै भइसक्यो थियो। 160 मिटर जुन यो सेक्सन छ पुरै कभरअप भइसकेको थियो। अनि बिहान जब हामी सबैजना यहाँ आयौँ, सिडिओ साहबहरू सबैजना यहाँ आएको बेलामा चाहिँ हामीले यहीँनिर के देख्यौँ भन्दाखेरि 7:45 बजीतिर अझै ठुलो ढिस्को झरेर चाहिँ यो चाहिँ झन् ठुलो रूप लिएको छ। यो 15 मिटर उचाइसम्म चाहिँ यो मास एकुमुलेट भइसकेको थियो। अनि बिहानसम्म माथिबाट झरिरहने क्रम निरन्तरतै भइरहेको थियो। अनि त्यस कारणले हामीले मेसिनहरू मोबिलाइज गर्न पाएका थिएनौँ, स्ट्यान्ड बाई नै बसिरहे पनि मेसिनहरू चाहिँ चल्न पाएका थिएनन्। अहिले चाहिँ माथिबाट ढुङ्गा खस्ने क्रम रोकिएको छ अनि त्यो भएर हामीलाई काम गर्न पनि सजिलो भइरहेको छ। अब हाम्रो डिभिजनमा भएका इक्विपमेन्टहरू यहाँ सबै युज भइरहेछन्। के के साथीहरू चाहिँ खाना खान गएको भएर चाहिँ यहाँ एउटा इक्विपमेन्ट आइडल बसिरहेछ। अनि उतापट्टिबाट पनि अब हाम्रो एउटा लोडर छ उतापट्टिबाट, अनि त्यसपछि एउटा ट्राफिकको एउटा लोडर छ, अनि एउटा चाहिँ मुगलिन नागढुङ्गा सडक खण्डको जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूले पनि एउटा लोडर पठाइदिनु भएको छ। उनी उतापट्टि तिनवटा, यतापट्टि चाहिँ एउटा दुईवटा गरेर चाहिँ हाम्रो काम अहिले सुचारू भइरहेको छ। एउटा एक्सकाभेटर पनि आउँदैछ, त्यो पनि कन्ट्र्याक्टरकै एक्सकाभेटर आउँदैछ, मलेखुबाट आउँदै थियो, त्यो पनि अब जाममा अड्केर बसिरहेको छ। अनि अहिले चाहिँ अब कन्टिन्युसली काम गर्न पाइरहेको अवस्था छ। माथिबाट नखसिन्जेलसम्म चाहिँ हामीले आज दिनभरिमा साँझसम्म भनौँ न, साँझसम्म चाहिँ क्लियर गर्ने उद्देश्य राखेका छौँ। हेर्दै जाउँ के हुन्छ। अब रोकियो, माथिबाट ढुङ्गा खसिरहेन भने चाहिँ सकेला पनि, अब ढुङ्गा खस्ने क्रम जारी रह्यो भने चाहिँ अलि टाइम लाग्न पनि सक्छ।
यहाँ यो जुन थुप्रो देखिएको छ नि, यो बेलुकासम्म पन्छाएर सकिन्छ त यो?
हजुर, अब सबै इक्विपमेन्टहरू फुल फेजमा काम गर्न सके, त्यस्तै अब माथिबाट पनि खसेन भने त सकिन्छ बेलुकासम्म चाहिँ। हाम्रो टोटल 6वटा इक्विपमेन्ट हुन्छ, 6वटा इक्विपमेन्टले सकिन्छ कि भन्ने आकलन गरेका छौँ। हेर्दै जाउँ के हुन्छ।
बिहानैदेखि अब यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि उपस्थिति राम्रै देखिरहेको छौँ।
हजुर।
सडक विभागबाट चाहिँ जनशक्ति चाहिँ कति परिचालित हुनुहुन्छ?
हजुर, अब सडक डिभिजनबाट हाम्रो अपरेटरहरू त सबै नै हुन्छ। अनि यो रोड सेक्सनमा खटिनु भएका दुईजना सुपरभाइजर दुवैजना यहीँ हुन्छ। अनि त्यसपछि सब इन्जिनियर एकजना र म इन्जिनियर एकजना बिहान सँगै आएका थियौँ। अनि त्यसपछि हाम्रो के अरे सिडी साहब पनि आउँदै हुनुहुन्छ। उहाँ काठमाडौँ जानुभएको थियो, हिजै काठमाडौँ जानुभएको थियो, यहाँ पहिरो खसिसकेपछि उहाँ अहिले आउँदै हुनुहुन्छ, बाटोमा जाममा परिरहनु भएको छ। त्यही भएर हाम्रो म्यान पावर त फुल्ली नै मोबिलाइज छौँ। अब यो सबै प्रकृतिमा डिपेन्ड गर्ने कुरा भयो, माथिबाट केही झरिँदैन भने चाहिँ हामी कन्टिन्युसली काम गर्न सक्छौँ।
बिहान कति बजीदेखि तपाईँहरू चाहिँ यहाँ हुनुहुन्छ?
हामी त बिहान यहाँ अब हाम्रो मेसिनहरू त 4:30 बजीदेखि नै थियो, हामी चाहिँ 7 बजे आइपुगेका थियौँ।
अहिले पनि झर्ने क्रम चाहिँ रोकिएको छैन होइन?
छैन, काम गर्न त रिस्की नै छ।
काम गर्न चाहिँ कतिको रिस्की छ?
अब यो माथि 70 मिटर हाइटबाट ढुङ्गा झरेछ, तपाईँको सानो ढुङ्गाले पनि ठुलो इम्प्याक्ट पार्छ। अनि अब हाम्रो यहाँ एकजनाले चाहिँ माथि हेरेर बसिरहनु पर्ने छ, अनि त्यही अनुसार मेसिनहरू काम गर्छन्। अनि केही हुने बित्तिकै यहाँबाट सिग्नल दिएर अनि मेसिनहरू फेरि ब्याक सर्दै जोगिएर त्यसरी काम गर्नुपर्ने छ। यो चाहिँ एकदमै जटिल अवस्था हो। जस्तै अब धेरै जसो ठाउँमा पहिरो एकैचोटि खसेर लगातार नखसिरहेको अवस्थामा चाहिँ त्यहाँनिर एकैचोटि पन्छाउन सक्थे, तर यहाँ चाहिँ अब पहिरो खसी पनि रहेको छ अनि यहाँ भएको मासलाई पन्छाउनु पनि परेको छ। त्यो भएर एकदम जोखिमपूर्णै अवस्था छ। त्यही पनि अब हाम्रो साथीहरूले काम गरि नै रहनु भएको छ सबैजना मिलेर।
यो रोड चाहिँ अलिक जोखिमपूर्ण।
यो रोडको विशेष गरी यो सेक्सन चाहिँ यो वर्ष निकै नै जोखिमपूर्ण मानियो। अब लगभग वर्षा पनि सकिसकेको थियो, अनि यो वर्ष खासै त्यस्तो इस्यु केही पनि आएको थिएन, अलिअलि अवरोध चाहिँ भएको थियो। तर अब यो जुन एक हप्ते लगातार वर्षा भयो, वर्षा पनि ठुलो वर्षा भइदिएन। जस्तै के हुन्छ भन्दाखेरि ठुलो पानी पर्दाखेरि पानी बगेर जान्छ बाहिर, अनि यो चाहिँ मध्यम र सानो खालको वर्षा चाहिँ के हुन्छ भन्दाखेरि भित्रभित्र पानी रसाएर गएको हुन्छ। अनि यो चाहिँ अलि वेदर रक, अलि विक टाइपको रक हो, अनि त्यहाँ भित्रभित्र पानी छिरेको हुनाले यहाँ चाहिँ सबै अब टुक्रा टुक्रा हुँदै निस्केछ। माथि माथि यो जुन उसको स्कार अनि क्राउन थियो त्यो माथि माथि सिफ्ट हुँदै गइरहेको छ क्या, तलबाट खासै केही समस्या भएको छैन, माथिबाट झरिरहेको छ।
त्यो भएर यो सडक खण्डमा सबैभन्दा जोखिमपूर्ण स्थानको रूपमा अहिले तुइन खोला नै भएको छ।
अब चाडपर्व पनि आइसक्यो होइन, नजिक नजिकै छ, त्यसको लागि रोकथामको उपायहरू केही छ?
हजुर हजुर।
केही वैकल्पिक बाटोहरू केही छ?
अब होइन, हामीले रोकथामको उपाय त पहिले वैकल्पिक बाटो त अलि सम्भव नहोला, किन भन्दाखेरि यहाँबाट अर्को एलाइनमेन्ट निकाल्न सम्भव छैन। पारीको बाटो हो, त्यो पनि निर्माणाधीन नै छ। अनि चाडबाडसम्म चाहिँ अब हामीले रोकथामको उपाय के गर्ने भनेर हामीले चाहिँ पहिले डिजाइन पनि भइसकेको छ होइन, सबै रेडी छ। तर बर्खाको बेला काम गर्न सकिएन, काम गर्न चाहिँ बर्खाको बेला नसकिने भएको हुनाले यहाँ चाहिँ रोकथामको उपाय केही गर्न सकिएन। अब हिउँद लागे लगत्तै हामी चाहिँ काम सुरु गरेर अब आगामी वर्षाको लागि चाहिँ प्रिपेयर हुन्छ।
भनेपछि चितवनको लागि इच्छा कामनाको बाटो वैकल्पिक रूपमा हेर्दा हुन्छ हामीले, के छ?
इच्छा कामना भन्नाले शक्तिखोर निस्किने बाटो भन्नुभएको, त्यो वैकल्पिकको रूपमा हेर्दा चाहिँ हुन्छ। अब त्यो बाटो हाम्रो डाइरेक्ट निगरानीमा छैन, हाम्रो डाइरेक्ट कार्यक्षेत्रमा पर्दैन होइन। अनि त्यो भएर त्यो बाटोको अवस्था के कस्तो रहन्छ भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ। अब एलाइनमेन्ट त्यो पनि पहाडी बाटो हुँदै जाने हो, अनि ठाउँ ठाउँमा अलि त्यहाँ पनि अप्ठ्यारो भूगोल नै छ। सानो गाडीहरू, यात्रुवाहक गाडीहरू चाहिँ जान सक्छ, तर मालवाहक सवारीको लागि चाहिँ त्यति राम्रो विकल्प हुँदैन कि जस्तो लाग्छ। त्यो एलाइनमेन्ट शक्तिखोरबाट फिस्लिङसम्म त निस्किन्छ, तर त्यो पनि डाँडा चढेर झर्ने हो, अनि त्यहाँ पनि पहिरो नजाने भन्ने हुँदैन। अनि त्यो पनि त्यति भरपर्दो नहोला कि जस्तो लाग्छ। अहिले के छ अवस्था त्यो पनि त्यहाँ एक्ज्याक्ट थाहा छैन।
तपाईँहरूमाथि एउटा आरोप छ क्या, जनताले लगाएको आरोप, वैकल्पिक बाटो नबनाइकन बाटो जताभावी खन्छन् सडक विभागले भन्ने एउटा आरोप छ क्या।
ए हजुर, ए होइन, अब यो हजुर,
त्यही मारमा परेको हो नारायणघाट मुगलिङ सडक खण्ड पनि भन्छन् के।
अब यस्तो छ, यो चाहिँ टिका टिप्पणी गर्ने पनि अब विभिन्न खालका मान्छेहरू हुनुहुन्छ, कसैले बुझेर गर्नुहुन्छ, कसैले नबुझिकन गर्नुहुन्छ। अब यो चाहिँ एकदम म लेम्यानको हिसाबले भन्छु, नारायणघाट मुगलिङ सडक चाहिँ पहिला चाइनिजहरूले खोलेको ट्र्याक हो होइन। अनि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ सिधै तल खोला छ अनि माथि भिर छ, तपाईँको यहाँबाट माथि 1 किलोमिटरसम्म माथि भिर छ यो। अनि यो ठाउँमा चाहिँ यही ट्र्याक बनाउनु पनि ठुलो कुरा थियो क्या। यहाँबाट अर्को एलाइनमेन्ट यही साइडमा सोच्नु चाहिँ अलिक गाह्रो नै छ। अनि पारीबाट चाहिँ एलाइनमेन्ट एउटा बनाऊँ भनेर पारीबाट वैकल्पिक मार्ग त बनिरहेको छ, तर यो पनि त्यति फिजिबल चाहिँ मानिँदैन। अब यहाँबाट अहिले जलबिरेसम्म चाहिँ पुगेको छ क्या, र त्यहाँबाट उता नारायणघाटसम्म निस्किनलाई त्यहाँ योभन्दा अप्ठ्यारो चट्टान छ। तपाईँले हेर्नुभयो भने यो बाटोको 16 किलोमिटरको चेनेजको पारीपट्टि हेर्नुभयो भने एकदम अप्ठ्यारो चट्टान छ त्यहाँनिर। त्यहाँ पनि खन्यो भने पछि फेरि यस्तै अवस्था ननिम्तेला भन्न सकिँदैन। त्यही भएर वारी र पारीमा केही भूगोलको हिसाबले केही पनि फरक छैन, पारी पनि बनाएको बाटोमा यस्तै नै जोखिम रहि नै रहने हो, अनि बनाउन पनि उत्तिकै च्यालेन्जिङ छ। अनि अब यसको वैकल्पिक मार्ग भनेको चाहिँ यता शक्तिखोरबाटै अहिले जुन बाटो छ त्यो बाटोको सट्टा टनेलको एउटा परियोजना चाहिँ हुन्छ, त्यसको पनि परिकल्पना चाहिँ भइसकेको छ, स्टडी पनि भइरहेको जस्तो लाग्छ मलाई। अनि यसको दीर्घकालीन समाधान भनेको चाहिँ त्यही हुन जान्छ। अब यहाँनिर अर्को एलाइनमेन्ट खनेर यो चाहिँ वैकल्पिक मार्गको रूपमा विस्तार गरौँला भन्ने कुरा त्यो पनि उत्तिकै जटिल नै हुन्छ। यो जतिको जोखिमपूर्ण छ त्यो पनि उत्तिकै जोखिमपूर्ण हुन्छ, वारिपारीको भूगोल एउटै भएको हुनाले
यहाँ एउटा चाहिँ स्कुटर एउटा चाहिँ पुरिएको छ भन्ने चाहिँ हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ।
हो। हजुर,
तपाईँहरूले पाएको सूचना के हो?
हाम्रो सबै साथीहरू यहीँ हुनुहुन्थ्यो। सुरुमा एउटा इबी गाडीलाई लागेको थियो, इबी गाडी चाहिँ पछि निकालियो। स्कुटर पनि पुरिएको भन्थ्यो, तर पछि चाहिँ निकालिएको भन्ने हामीले खबर पाएका थियौँ। स्कुटर सम्भवतः यहाँ नहोला, मान्छेहरू पनि कुनै क्षति भएको छैन अहिलेसम्म। अस्ति नै घाइते चाहिँ हुनुभयो, अब ट्रकमा आउनुभएको उहाँहरू घाइते हुनुभयो बेला, त्यसपछि पनि एक दुईजनालाई लागेको छ। यो खण्डमा अहिलेसम्म मानवीय क्षति, ठुलो मानवीय क्षति भएको छैन। योभन्दा अगाडि एक ठाउँ नाम्सी पुलमा चाहिँ त्यहाँ एकजनाको डेथ भएको थियो, दुःखद कुरा हो त्यो।
ढुङ्गा खसेर गाडीका प्यासेन्जरहरू लाग्यो भन्ने कुरा चाहिँ के हो सर?
त्यो नाम्सीमा हो, यहाँनिर होइन। यहाँ खस्न त कन्टिन्युसली नै खसिरहेको छ, तर मानवीय क्षति चाहिँ अहिलेसम्म भएको छैन, नहोस् पनि।
हस्, धन्यवाद।
हजुर। हस्।